रमेश दाइले नि एक जोड ड्रेस यो विपन्नलाई चाहिँ।
नसकेको हुनसक्छ, हामीलाई नजरमा नपरेको।
तपाईँलाई यो निर्वाचित भएर आइसकेपछि हामीले खोजी कार्य चाहिँ अब यस्ता घटनाको कुराहरू बुझ्दै पनि आयौँ। हामी पनि पहिला नयाँ थियौँ र यी यस्ता चाहिँ बच्चाहरू भने अर्को पनि हामी कहाँ चाहिँ दलितको चाहिँ एउटा दलितको आमाले बिख खायो मऱ्यो, बाउले पनि बिख खायो मऱ्यो। यो गतेमा चाहिँ हाम्रो चाहिँ नगरमा पनि केही अब व्यवस्था त हुन्थ्यो, मेयर साहबलाई हामीले जानकारी पनि गराएको थियौँ र त्यसको व्यवस्थापन हामीसँग नभएको कारणले र यस्तै के भन्ने एउटा संस्थाले काठमाडौँ कमलको पोखरीमा राखेर म पढाउँछु र म यसो गर्छु भनेपछि मैले पनि के भने हाम्रो मेयर साहबसँग कमसेकम हाम्रो चाहिँ नगर अध्यक्षसँग यो जानकारी हुनुपर्छ र उहाँ चाहिँ सम्पर्क गर्न भनेपछि त्यहाँ सम्पर्क गरेर हाम्रो वडामा उहाँहरू चाहिँ सम्पर्क गर्नमा आउनुभयो। आएपछि मैले चाहिँ उहाँहरू फेरि अव्यवस्थित होला के होला कसो होला, यसको संरक्षण म आफै पनि हो अभिभावक र मैले हेर्नु पनि पर्छ र मैले गर्नु पनि पर्छ र अहिले चाहिँ तपाईँहरूले लड पढाए पनि हाम्रो नगरले चाहिँ केही व्यवस्था राख्ने यो बच्चाहरूको व्यवस्था भइसकेपछि यो बच्चा चाहिँ फेरि म आफै फिर्ता लिएर आएर म आफ्नै नगरपालिकामा व्यवस्थापन भएपछि चाहिँ त्यो व्यवस्थापन भइसकेपछि राख्ने व्यवस्था भइसकेपछि पठन पाठन पठन सबै हामीले व्यवस्था चाहिँ राम्रोसँग गर्नेछौँ र अहिले चाहिँ तपाईँहरूले गर्नुहोला भनेर एउटा कुनै एउटा संस्थाले मैले त्यो चाहिँ नाम एक्ज्याक्टमा म चाहिँ सम्झना रहिरहेन।
टोयलेट यता मिस
त्यसो भए हुनाले अब यस्तै बच्चाहरू अरू पनि छन् र हामीले चाहिँ अब मलाई हाम्रो सचिव आउँदै हुनुहुन्छ कि घर उहाँको चाहिँ यहाँ पनि यहाँको चाहिँ बुवा चाहिँ जेल भएर चाहिँ हेटौँडातिर हो कि कता हो?
पानी छोरो
हेटौँडा हो, लुम्फेदीमा।
हो, उहाँको कागजपत्र बनाउने सम्बन्धमा हाम्रो भूकम्पको पैसामा धेरै कुरा हामीले सहयोग गऱ्यौँ र उहाँको चाहिँ यहाँ घर बनाइसकेको छैन के
यही हो, यही टुक्रो हजुर, यही हो।
यही हो? हो, त्यसो त्यो हुनाले त्यो घर बनाउने व्यवस्था पनि गर्ने र तपाईँ भूकम्पको पैसा पनि आउने गरी हामीले चाहिँ कुराकानी गरेर त्यो पछि त्यो भयो कि भएन यहाँ दिदीलाई थाहा होला होइन। अब म पनि अब सम्पर्कमा आयो होइन, आयो।
यो आयो आयो सर आयो।
त्यसो भएपछि अब जुन यो चाहिँ पत्रकार महोदय अथवा चाहिँ यहाँ सहयोगी संस्थाहरू आउनुभएको छ, यसको पनि हामीलाई धेरै खुसी लागिरहेको छ र हाम्रो पनि अब केही व्यवस्था चाहिँ हुँदैछ। हाम्रो नगर अध्यक्ष हाम्रो अभिभावक यहीँ अगाडि हुनुहुन्छ, उहाँले पनि कुरा राख्नु होला र तपाईँहरूले सहयोग गर्ने नि गर्नुहोला। हामीले पनि अब एउटा अभिभावक हिसाबले यी बच्चाहरूको अब बाउ जेलमा छ, आमा चाहिँ अर्को विवाह गरेर हिँडिसकेको अवस्था छ। त्यसो भए हुनाले हामी आफै संरक्षक हौँ, हामीले पनि अब हामीलाई पनि एक आकाशमा तपाईँहरूले सहयोग गरिरहनु भएको छ। यो बच्चाहरूको लागि हामीले राम्रो गर्नुपर्छ। अब हाम्रो वडाको तर्फबाट र यहाँको नगरको चाहिँ तर्फबाट हामीले के के गर्नुपर्छ हामी पनि गर्छौँ, यहाँहरूले नै गर्नुहुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास लागेको पनि छ। त्यो हुनाले अब हामी सबैको चाहिँ एक अर्कामा चिनाजानी पनि भयो र एकदम यो गौरव एकदम खुसीको कुरा पनि छ। यस्ता बच्चाहरू चाहिँ हामी दुनियाँ अरू पनि हुन सक्छन्, किनभने हामी अरू वडामा पनि म चाहिँ कार्यपालिका सदस्य भएको कारणले हामीले यो नगर कस्तो बनाउनुपर्छ भन्ने हामीले आम भूमिका हामीले खेल्नु पनि पर्छ।
हजुरको शुभ नाम?
है
हजुरको शुभ नाम?
के अरे जेठा तामाङ।
हजुरको नातिनीहरू हो?
हजुर नातिनी।
कतिवटा नातिनी छन्?
ए नातिनी त अब धेरै यो थुनिएको कान्छाको चाहिँ दुईवटा हो।
कान्छाको बिथलीको यही दुइटा अहिले होइन सर,
दुईटा। ए दुईटा नातिनी हुन् यिनी?
नातिनी त छोरीको छ, छोराको
होइन, कान्छाको चाहिँ कतिवटा छन् भने?
यही दुईवटा हो।
यही दुइटी
यो दुईवटा सानो सानो यता यतै थियो, यो चाहिँ दुध खाँदै थियो। त्यहाँ पल्लो घरमा साइला घर थियो त्यहाँ। अहिले हाम्रै घरमा भए त त्यो जान नपाउने। अब हाम्रो बुढी त चलाक थियो, अलिक टाठो, यो खासाखुसी गर्न साथ थाहा पाउँथ्यो। त्यहाँ अब चाहिँ नि मध्यरातमा कुन बेला आयो के गर्यो, त्यही फोनमा कुरा गर्यो, लुसो लाएर गइदिएछ।
नानी म यहाँको बहिनी उहाँको।
यो बेलुका त यिनीहरू रोइरह बिहान
सानीमा ठुली आमाको चाहिँ सन्तान रहेछ उहाँहरू, मेरो सासू र माथि नानी।
त्यस्तो पऱ्यो नि।
ए
हामीले नै स्याहारेर
अनि छोरा उता परेको चाहिँ कति भयो?
खै 7 वर्ष कति भन्नु है।
भनेपछि छोरा थुनिएपछि अनि हिँडेको हो बुहारी? ए उहाँ हाम्रो पत्रकार, उहाँ हाम्रो धादिङमा रेडियो टेलिभिजन चलाउनुहुन्छ, उहाँ पनि पत्रकार,
पछाडि हटाउनु न।
हजुर
उहाँहरू उताबाट आउनुभएको हो।
हो
अनि यहाँ हामी किन आइपुगेको भन्दा हाम्रो सरस्वती मिस माथि पढाउने ठुलो नानीलाई पढाउने मिसले चाहिँ यहाँको तपाईँहरूको अवस्था, नानीहरूले यहाँको दुःख देखेर उहाँले चाहिँ उहाँलाई खबर गर्नुभएको रहेछ।
हजुर हजुर
अब हामी यति नजिक भएर पनि थाहा पाएनौँ, उहाँहरूले थाहा पाउनु भएछ टाढाबाट।
हजुर
अनि हामी चाहिँ यस्तो छ तपाईँको एरियामा भन्नुभयो, ल आउनुहोस् न, म पनि जान्छु, के के गर्न सकिन्छ हामी सरसहयोग गरौँ। अब हामीले त दुःख पायौँ, बाले त दुःख पाउनुभयो, अब यी नानीहरूलाई त दुःख दिनु भएन नि, यिनीहरूलाई त देशको ठुलो मान्छे बनाउनु पर्यो।
होइन,
अब कसरी बनाउने त? अब यस्तै मान्छेलाई सबैले सपोर्ट गर्यो भने ठुलो हुनसक्छ भनेर हामीले यी नानीहरूको बारेमा सोच्यौँ।
सक्दैन।
अब तपाईँ पनि एक्लै हुनुहुन्छ, फेरि बुढो मान्छे कसरी छोड्ने, कसरी लाने, कहाँ लाने, के गर्ने भन्ने सरसल्लाह गरेर आज हामी केही सामान्य केही तपाईँहरूलाई सहयोग, कपडाहरू, चामलहरू, भाँडाकुँडा केही लिएर आउनु भएको छ सरहरूले, यो उहाँहरूले लिएर आउनुभएको। अब उहाँहरूले पनि गर्नुहुन्छ। अब तपाईँहरू हामी पनि सम्पर्कमा आयौँ, यो नानीहरूलाई पढाउने कुरोमा हामीले पनि केही सहयोग गर्नु पर्यो भने, आवश्यकता भयो भने हामी गर्छौँ। तपाईँहरूले अब यिनीहरूलाई कसरी पढाउने होला, कसरी लुगा लाउने होला, के गरी खुवाउने होला भनेर अब तपाईँले चिन्ता लिनु पर्दैन है।
पर्दैन, हो,
तपाईँलाई पुग्ने खर्च गर्ने पकेट खर्च सरकारले दिएकै छ, भत्ता पाएको छ नि होइन।
हो,
अब यो दुईवटा नानीहरूले त केही पनि पाएको छैन।
छैन।
अब यिनीहरूलाई हामी व्यवस्थापन गर्छौँ। अब यही उहाँहरूले चाहिँ यो जानकारी लिएर मिडियामा गएर आएपछि एउटा व्यक्तिले यहाँ 22-25 हजारको सामानहरू सहयोग गरे। अब एउटा संस्थाले चाहिँ हाम्रो काठमाडौँमा चाहिँ ठुलो बोर्डिङ स्कुल, यस्तो चाहिँ राम्रा मान्छेहरू, डक्टरहरू, इन्जिनियरहरू उत्पादन गर्ने स्कुल, त्यस्तो स्कुलमा चाहिँ हामी पढाइदिन्छौँ त्यो नानीहरूलाई, त्यहीँ बसाएर, त्यहीँ लाउन दिएर, त्यहीँ खान दिएर पठाइदिन्छौँ।
ए
अनि उहाँको हजुरबालाई चाहिँ बेला बखतमा 10-15 दिन महिना दिनमा भेट्न पनि दिन्छौँ, आउने जाने गर्न नि पाउँछ।
ए
चाडबाड अलि उनीहरूको ठुलो चाडहरू भयो, दसैँ तिहार जस्तो कुरोमा यहाँ नानीहरूलाई गाउँमा पठाउँछौँ, आउने जाने गरेर सबै कुरा गर्छौँ। तर अरू बेला चाहिँ हामी यहीँ राखेर पढाउँछौँ, यिनीहरूलाई ठुलो मान्छे बनाउँछौँ। यिनीहरू बाउबाट पनि आमाबाट पनि अब यस्तो कलिला बच्चाहरू छोडेर अपहेलित भए, यिनीहरूलाई चाहिँ देशको ठुलो मान्छे बनाउँछौँ भनेर प्रस्ताव गरेका छ अरे। त्यो सरहरूले हामीलाई यो सन्देश लिएर आउनु भएको छ। अब हामी हजुरसँग अहिले आएको चाहिँ किनभने यो अहिले मान्छेहरू कहाँ लगे के गरे भन्ने हुन्छ, कहाँ राखे भन्ने थाहा नहुने हुन्छ। त्यस्तो ठाउँमा हामी पठाउँदैनौँ, हामीले सिफारिस गर्नुपर्छ। हरायो भन्यो भने हामीलाई फेरि सर पुलिसले खोज्छ। त्यो भए भएर हजुरलाई चाहिँ सल्लाह लिन आएको। अब यहीँ राखेर हजुरले पढाउने कि यो नानीहरूलाई चाहिँ ठुलो मान्छे बन्ने ठाउँ, डक्टर इन्जिनियर बन्ने गरी राम्रो स्कुलमा पढाएर सुरक्षित घाँस काटेर होइन, बिहान नि पढ्न पाउने, बेलुका नि पढ्न पाउने, दिउँसो स्कुल जाने, समयमा खाजा खाने, कापी कसले किनिदिन नि मतलब भएन, लुगा फाट्यो कि भन्न नि परेन, कसले धोइदिने भन्न नि परेन, यो जम्मै गर्ने ठाउँमा पठाउने। अब बालाई सल्लाह लिन आएको हामी।
भनौँ एउटा के बाउ, उसको बाबाले बाहिर पठाउँदा कहाँ के होला,
बाहिर होइन, यहीँ हाम्रै काठमाडौँमा।
कहाँ के हुन्छ कसो हुन्छ, घरमै जति पढ्छ पढ्छ, पढाइदेऊ बा, पढ्न चाहिँ पढाउनु पऱ्यो भनेर चाहिँ नि उसले चाहिँ बारम्बार भनिरहेको छ। त्यसो भएर यहाँ वडा सदस्यले पनि अब चाहिँ नि यसरी अब पठाउनु पऱ्यो भनेर चाहिँ कुरा गर्नु भएको थियो।
त्यो त्यहाँ गएर सोध न त्यो सरस्वती मुजुरका मैले त्यो नाता प्रमाण
अहिले उसैलाई सोद्धा त्यसो भने
ए
अहिले उसलाई अब 7.5 वर्ष है 8 वर्ष भयो, त्यो 10 वर्ष है 9 वर्षको तोक है। र अब फेरि अब त्यो तोक पुगेपछि 5 वर्ष थप्छ बा, के गर्ने, जग्गा बेचेर भने म निकाल्नु पऱ्यो। त्यहाँ वडा सदस्यहरूलाई चाहिँ नि अध्यक्षहरूलाई कुरा गरेर चाहिँ म बरु पछि कमाउँछु भनेर धुनधान गरिदिएछ।
त्यो उनी जन्म कैद होला कि त्यो 18 वर्ष कति हुन्छ अनि बरु 12-14 वर्षमा छोडिदेला, त्यस्तो हो हुन चाहिँ।
हेर्नुहोस्, अब त्यसलाई निकाल्न पाए मलाई अलिकति चाहिँ त्यसैलाई जिम्मा दिन्छु, म मर्ने बेला भइसकेँ, मेरो चाहिँ धारणा त्यो छ।
अब अझ अर्को कुरा नि भनेको छ उसले, त्यो
हजुरहरूको अब
अर्को नि छ, अर्को चाहिँ भयो भने तपाईँलाई पनि त्यहाँ नजिकै बस्ने ओर्ने व्यवस्था गरिदिने कुरा पनि भएको छ, तपाईँ नि जानुहुन्छ भने।
भनिदिनुहोस्।
यहाँ यो दुःख कसले खुवाइदेला, कहाँबाट ल्याउने, कसले कमाउने, अब यस्ता बच्चा स्कुल जाने बच्चाले बाख्रा पालेर बोका बेचेर पैसा कमाएर दसैँ मान्ने होइन।
होइन, पर्दैन।
तपाईँलाई पनि त्यहाँ नजिकै तपाईँलाई अप्ठ्यारो परेको छ भने हजुरबाले आउनुहुन्छ भने हामी हजुरबालाई पनि नजिकै देख्ने ठाउँमा राखिदिन्छौँ, त्यहीँ स्कुलको वरिपरि। सामान्य काम गर्न सक्ने भए काम लाउँछौँ, नसक्ने भए खान दिन्छौँ भनेको छ। अब तपाईँको इच्छा, तपाईँ पनि जानुहुन्छ भने तपाईँको लागि पनि त्यो व्यवस्थापन गर्ने कुरा छ। अब होइन म चाहिँ यहीँ अब अरू पनि छोरा बुहारी नाति नातिना छँदैछन्, यिनीहरूको राम्रो शिक्षा दीक्षा भइदिए हुन्थ्यो, यिनीहरूलाई सुखसँग यिनीहरूले पढेर ठुलो मान्छे बन्दै हुन्थ्यो भन्ने लाग्छ भने यिनीहरूलाई मात्रै पठाउन पाइयो, बेला बेला भेट्न पाइयो, चाडबाडमा आफ्नो यहाँको ठुलो चाडहरूमा ल्याउन पाइयो। अब त्यो किसिमले पठाउन सक्नुहुन्छ भने पठाउँ, यो दुःख गर्न परेन यिनीहरूलाई। अब यिनीहरूले बिहान घाँस काटेर भात पकाएर कति बेला पढ्नु, अब हाम्रो स्कुल बाटो यही हो, आउन जानु पर्यो। अब त्यहाँ भयो भने उनीहरू त्यहीँ सफा ठाउँ बस्छन्, राम्रो स्कुलमा पढ्छन्, राम्रो लाउँछन्, राम्रो खान्छन्, ठुल्ठुला मान्छेहरूको सङ्गत गर्छन्। अब त्यसरी पठाउने भए पनि दुईवटा अप्सन।
कुरो त मलाई त्यो थाहा भइराखेको थियो। अनि बाउ चाहिँ
अब 5 वर्षपछि आउँदा त अहिले 7मा जाने भई, ऊ त +2 पढ्ने हुन्छ, यहाँको मिस सर हुन्छ। त्यस्तो ठाउँमा भयो भने काम पनि पायो त्यहीँ, पढ्न पनि पायो त्यहीँ, सुख पनि भयो, त्यस्तो ठाउँ छ बा।
अब हजुरको इच्छा, हामीले जबरजस्ती हजुरलाई पठाउनुहोस् भन्न नि भएन, नानीहरूलाई जबरजस्ती लान नि भएन। तपाईँहरूको इच्छा, तपाईँ पनि जाने भए पनि मिल्यो। त म बाटोमा आउन नि पाएँ। अब उनीहरूलाई जाने कुरोमा अब तपाईँहरूको सहमति हो भने छोरालाई के भन्नु पऱ्यो नि त, छुटेर आउने बेला यिनीहरू त स्याहार्ने कि पढ्न जाने
अब त्यही कुरा त त्यो हो।
होइन?
अनि अब बुहारी एउटा यो जेठी यही हो, साइली त्यही हो, माइली हेटौँडामा छ। यिनीहरूले के भनेर ल्याउँछ अब भनौँ न, एउटा कुरो सोध्न त पर्यो,
सबै परिवारले सल्लाह गर्ने, यो कुनै यो खुसीको कुरा, रहरको कुरा, यो करको।
सोध्न त पर्यो। तेरो रहरले पठाउने हो भन्लान्, भोलि हामी छैनौँ, हामी मरे हो भन्लान् होइन। उसलाई त एक बार त सोध्न त पर्यो नि,
सोध्नुहोस्, सोध्नुहोस्, सबैसँग सोध्नुहोस्। दिदीबहिनी पनि बस्नुहोस्, अब दुईजना यहीँ हुनुहुन्छ होइन।
के भन्छौ तिमीहरूको नि अलिकति आँट हुन्छ नि।
यो चाहिँ एसओएस, अब नानीले त अलिकति पढे लेखा मान्छे, तपाईँलाई थाहा हुन्छ। एसओएस भन्ने संस्था भनेको नेपालको पढाइ शिक्षामा राम्रो राम्रो स्कुल हो।
राम्रो स्कुल यो।
त्यो स्कुलमा लगेर त्यहीँ बोर्डिङ पढाउँछ।
ए हेर्नु राम्रै पैसा आएको छ।
अब त्यस्तो स्कुलले अहिले पढाइदिन्छु भने हुनाले जस्तो
अहिले म अब परम्पर भएर छुट हुन्छु, म मन लागेको ठाउँमा गएर खान्छु। रात दिएको पैसा अलिअलि जगेडै नि छ, अब त्यहीँ भत्ता नै आउँछ, त्यो गएर खान्छु।
आउँछ,
भनौँला भने एउटा एकातिर नेपारिन्छ, एउटा एकातिर नेपारिन्छ। अब म त्यसो भएर जिल्ला भएर यहाँ यो नातिनीलाई पढाइराखेको छु, पढाउँछु, अब पढाउँछु।
ठिक छ।